कोरोना रोग विरुद्ध गरिएको लकडाउन घोषणा भएको 22औं दिन पूरा भएको छ। चैत्र 11 गते बिहान 6 बजेबाट सुरु भएको लकडाउन 22औं दिनसम्म पनि जारी रहेको हो। लकडाउनका कारण राजधानी लगायत मुलुकभरका सडक सुनसान रहेका छन्। विभिन्न ठाउँमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। विगत दिन जस्तै अत्यावश्यक सेवा र पास बाहेकका गाडी बाहेक अन्य सवारी सञ्चालनमा आएका छैनन्। प्रहरीले लकडाउनका समयमा हिँड्नेहरूलाई कारवाही गरिरहेको छ। नेपालमा कोरोना संक्रमणको जोखिम बढेसँगै सरकारले तेस्रो पटक लकडाउन वैशाख 3 गतेसम्म जारी राख्ने बताएको छ। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सम्पूर्ण शैक्षिक संस्था बन्द गरिएका छन्। सरकारले हाल जारी लकडाउनलाई वैशाख 15 गतेसम्म थप्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले चैत्र 11 गतेदेखि जारी लकडाउनलाई वैशाख 15 गतेसम्म थप्ने निर्णय गरेको हो। यसैगरी बैठकले वैशाख 18 गतेसम्मका लागि सीमानाका बन्द नै राख्ने निर्णय गरेको छ। सरकारले यसअघि नै वैशाख 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय हवाई उडान बन्द गरिसकेको छ। बिहान 11:30 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय लिएको हो। भक्तपुरको मध्यपुर थिमीमा रहेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले कोरोना भाइरस कोभिड-19 को परीक्षण र निगरानी सुरु गरेको छ। मध्यपुर नगरपालिकामा उच्च जोखिममा रहेका समुदायमा कोभिड-19 परीक्षण र निगरानी गर्न मंगलबारबाट सुरु गरेको हो। बायोसेफ्टी 2 लेभलको मलिकुलर प्रयोगशाला नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा सञ्चालन भएको अस्पतालले जनाएको छ। नगरपालिकाका 9वटै ओडाको सहकार्यमा 15 देशबाट फर्किएका 53 जना व्यक्तिको पहिचान गरी जियो इन्फर्मेसन सिस्टमको आधारमा स्वास्थ्य अवस्थाबारे सूचना सङ्कलन गरिएको अस्पतालले जनाएको छ। अस्पतालले 16 बेडको आइसोलेसन वार्ड र 10-10 बेडको क्वारेन्टिन वार्ड तयारी अवस्थामा राखेको जनाएको छ। कोरोना भाइरस चीनमा सुरु भइरहेको बेलादेखि नै मध्यपुर थिमी नगरपालिकाले आफ्नो तयारी थालेको मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले बताउनुभयो। उहाँले कोरोना भाइरसबारे जनचेतना जगाउन नगरपालिकाले विभिन्न उपायहरू अपनाउँदै समुदायमा लगिसकेको जानकारी दिनुभयो।
अहिले मध्यपुर थिमी नगरपालिकाले यो कोरोनाको सन्दर्भमा अलिअलि चाइनाबाट हल्लाहरू र यो फैलिँदै गर्नेको सन्दर्भमा नै हामीले अलिअलि तयारी गरेका थियौँ र आफ्नो लक्ष्यअनुसार हामीले त्यसमा कलर ब्रोसरहरू छापेर हामीले वितरण गर्ने लगायत 50,000 हामीले ब्रोसर छापेर प्रत्येक स्कुलहरूमा हाम्रो 53वटा प्राइभेट स्कुलहरू, 18वटा गभर्मेन्ट स्कुलहरू छन्, त्यसलाई चाहिँ हामीले लगभग 1.5 महिना अगाडि पुर्याउन सफल भएका थियौँ। त्यसअनुसार चाहिँ कोरोनाको बारेमा अलिकति अवेरनेस चाहिँ सिर्जना भइसकेको थियो। त्यसको साथसाथै कोरोनाको लागि लड्नको लागि केही न केही त तयारी गर्नुपर्दछ भन्ने आधारमा चाहिँ नगरपालिकाहरूमध्ये चाहिँ हामी मात्रै एउटा चाहिँ अस्पताल आफै सञ्चालन गरिरहेको नगरपालिका भएको हुनाले हामी नमुना रूपमा केही गर्न सक्छौँ र गर्नुपर्छ भन्ने किसिमले हामी कोसिस गरिराखेका छौँ। विगत 8 महिनादेखि नै हामीले यहाँ एउटा चाहिँ क्याथ ल्याब सञ्चालन गर्ने भन्ने तयारी गरिराखेका थियौँ, तर यो बिचमै कोरोना आएको हुनाले त्यसलाई चाहिँ हामीले कोरोना परीक्षण गर्ने ल्याबमा चाहिँ परिणत गर्न हामी सफल भयौँ भन्ने। यसभन्दा अगाडि हामीले तयारीको क्रममा सबैभन्दा पहिले चाहिँ हामीले मास्कहरू चाहिँ यो लकडाउन अगाडि नै चाहिँ जनप्रतिनिधिहरूलाई पब्लिकसँग डिल गर्नुपर्ने हुने भएको हुनाले लगभग N99 mask चाहिँ हामीले अलि उपलब्ध भएको हुनाले सबै लगभग जनप्रतिनिधिहरूलाई वितरण गरेको थियौँ र त्यसअनुसार चाहिँ अगाडि बढिरहेको थियौँ। लकडाउन भइसकेपछि अनि यो राहत वितरणमा पनि लाग्नुपर्ने हुँदाखेरि हामीले यो मास्क ग्लोभहरूलाई चाहिँ धेरै मात्रामा स्टोर गरेर हामी हस्पिटलहरूमा पनि प्रोभाइड गरेका थियौँ। औषधिहरू पनि यो हस्पिटलमा हामीसँग अहिले नै हेर्ने हो भने पिपी 100 भन्दा पिपी हामीले चाहिँ तयार गरेर राखेका छौँ। यसको लागि लेभल 2 लेभल 3 सम्मकै हामीले पिपी सेटहरू चाहिँ अन्य निकायबाट नै खरिद ल्याएर सहयोगहरू पनि ल्याएर कुनै चाहिँ हामी खरिदै गरेर चाहिँ लगभग 100 भन्दा माथिको पिपी हामीले यहाँ तयारी अवस्थामा राखेका छौँ।
भन्ने। अनि पब्लिकमा चाहिँ अलिकति बढी चाहिँ अझै पनि डर सिर्जना भएको हुनाले हामीले डिसइन्फेक्टेन्ट सर्ने काम चाहिँ सबै नगरपालिकाहरूभरि नै हामीले सम्पन्न गऱ्यौँ। प्रत्येक वडाहरूमा सम्पन्न वडा वाइज रूपमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने गल्ली गल्लीमा पनि चाहिँ त्यहीको चाहिँ पब्लिकले चाहिँ युज गर्न मिल्ने गरी डिसइन्फेक्टेन्ट हामीले पठाएर चाहिँ त्यो लगभग त्यो डिसइन्फेक्टेन्ट हामीले गरिसकेका थियौँ। अहिले पनि चाहिँ यो लकडाउन र कोरोनाको विरुद्धमा हामी यो बिस्का जात्राको पनि कसरी मनाउने सन्दर्भमा, सामान्य रूपमा मनाउने सन्दर्भमा दिनदिनै अहिले सशस्त्र प्रहरीसँग सहकार्य गरेर आज सुन्ने माइकिङ भइरहेको छ। यो निरन्तर रूपमा यो माइकिङ भइ नै राखेको छ भन्ने। अनि यस अनुसार हामीले नगर कार्यपालिकाको बैठक पनि बसेर यसलाई चाहिँ हामीले तयारी गऱ्यौँ। यसको लागि चाहिँ सबै साथीहरूले सहयोग गर्नुभएको छ। हामीले चाहिँ सर्वसम्मत रूपमा चाहिँ हामीले 3 करोडको चाहिँ यो कोरोना कोष नै स्थापना गऱ्यौँ भने अलिक थप चाहिँ हस्पिटललाई क्यापासिटेसन गर्नको लागि भनेर 2 करोड गरेर हामीले 5 करोडको कोरोनाको लागि हामीले बजेट नै छुट्याएका छौँ। कोरोनाको लागि छुट्टै रूपमा चाहिँ तयार गरेर अहिले 5 करोड हाम्रो खातामा रहेर हामीले त्यो तयारी गरिरहेका छौँ। प्रत्येक वडाहरूमा 5-5 लाख पठाएर हामीले राहत वितरण पनि सम्पन्न गरिसकेका छौँ। 16 गते 18 गते बैठक बसेर हामीले 20 गतेबाट राहत वितरण गरेर 24 गतेसम्ममा राहत पूर्ण रूपमा वितरण गर्न सक्ने नगरपालिका चाहिँ हामी मध्यपुर रहेको छ। हामीले केही नपुगेकोमा अलिकति हामीले लगभग 6500 परिवारलाई चाहिँ राहत हामीले वितरण गरिसकेका छौँ।
उहाँले नगरपालिकाले कोरोना भाइरस विरुद्ध अग्रमोर्चामा रहने स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि पीपीई समेत तयार पारेको बताउनुभयो। लकडाउनको उल्लङ्घन गर्नेहरूका विरुद्ध नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको छ। लकडाउनको अवधिमा बिना काम बाहिर निस्कने र नियम उल्लङ्घन गर्नेहरूका विरुद्ध मंगलबारदेखि नेपाल प्रहरी कडा रूपमा प्रस्तुत भएको हो। प्रहरीले सडकमा चेक जाँच बढाउनुका साथै बिना कारण घर बाहिर निस्कने मानिसलाई कारबाही गर्दै आएको छ। राजधानीका सडकमा प्रहरीले कारबाही गरिरहेका दृश्यहरू समेत देख्न सकिन्छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमित बढ्दै जाँदा आवत जावतमा कडाई गरिएको छ। राजधानीको पेप्सीकोलामा रहेको सनसिटी अपार्टमेन्टमा बस्दै आएका दुईजना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। 28 दिन अघि बेलायतबाट फर्किएका उनीहरूमा ऱ्यापिड टेस्टका क्रममा एन्टिबडी पोजिटिभ देखिएपछि पाटन अस्पताल भर्ना गरिएको थियो। सनसिटीमा रहेका 5वटा बिल्डिङ मध्ये कोरोना संक्रमण देखिएको परिवार ए बिल्डिङमा बस्दै आएका थिए। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, 7 र 8मा विदेशबाट आएका व्यक्तिहरूको सोमबार ऱ्यापिड टेस्ट गराएका 36 जना मध्ये अपार्टमेन्टमा बस्ने 3 जनामा कोरोना संक्रमण देखिएको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काले जानकारी दिनुभयो। उहाँले अस्पताल पठाएका 3 जना मध्ये 2 जनामा कोरोना संक्रमण पुष्टि भएको र अर्को 1 जनामा भने पुष्टि नभएको बताउनुभयो।
कागेश्वरी मनोहरा नगरपालिकाको पहलमा जुन विदेशबाट आएका कागेश्वरी मनोहरा वडा नम्बर 6, 7, 8, 9 का जुन विदेशबाट आएका व्यक्तिहरूको जुन यो ऱ्यापिड टेस्ट गर्ने काम भयो, ती मध्येमा जुन 36 जनाको हिजो त्यो टेस्ट भएको थियो, ती मध्येमा चाहिँ यो सनसिटी अपार्टमेन्टमा बस्ने 5 जना व्यक्तिमध्ये 3 जनाको चाहिँ पोजिटिभ देखिएर हिजै टेकु अस्पताल पठाइएको थियो प्रयोगशालामा, केन्द्रीय प्रयोगशाला। अनि त्यसपछि उहाँहरूलाई चाहिँ पाटन अस्पतालमा भर्ना गरिएको थियो। अब लाग्छ आज अब सुनिन्छ, अब खास गरी आधिकारिक चाहिँ आएको छैन यति बेलासम्म, करिब 4 बजीसम्म आधिकारिक घोषणा हुन्छ भन्ने पनि छ। उहाँहरू 2 जनालाई चाहिँ पोजिटिभ देखिसकेको भन्ने सुनिन्छ। अब त्यो कतिको आधिकारिक छ त्यो भरे मात्र थाहा हुन्छ। अब यहाँका जुन अब यो सनसिटी अपार्टमेन्टलाई सिल गरिएको छ, यहाँ बसेका आम व्यक्तिहरू अलिकति त्रसित हुनुहुन्छ होला। त्रसित नहुनको लागि पनि हामी आग्रह अनुरोध गर्छौँ। उहाँहरूको अब तत्कालै यो टेस्टको लागि पनि मैले अनुरोध गरिरहेको छ। माथिल्लो जुन निकायहरूमा जुन भन्ने कामहरू भइरहेको छ त्यसको लागि चाहिँ उहाँहरूलाई जुन अब खानपानदेखि लिएर हरेक चिजहरूमा समस्या हुनसक्छ, त्यसको लागि पनि यहाँ सुरक्षाकर्मीहरूसँग समन्वय गरेर मगाउनको लागि पनि अनुरोध गरिरहेको छु।
र पक्कै पनि लाग्छ हामीले उहाँहरूलाई गर्नुपर्ने सहयोग र सम्पूर्ण वडावासी, नगरवासी र सँगै भएको यो 32 नम्बर वडा छ हाम्रो, अब धेरै डिस्टेन्स छैन सनसिटी अपार्टमेन्टबाट यो पेप्सी कोला प्लानिङ, उहाँहरूको लागि पनि मैले हार्दिक अनुरोध गरेको छ। यो लकडाउनको यो पक्कै अब 100% नियम पालना गरेर आफ्नै घरमा बस्न आग्रह गर्दछु। आफूलाई शङ्का लाग्यो, त्यस्तो सिम्टम देखियो भनेदेखि बेलैमा उपचारको लागि नजिकको स्वास्थ्य केन्द्र, हाम्रै अब कागेश्वरी मनोहरा नगर अस्पताल यो जुन मुलपानी बाबा चोकमा छ, त्यहाँ गएर जचाउनको लागि पनि म आग्रह अनुरोध पनि गर्दछु।
सरकारले उक्त सनसिटी अपार्टमेन्ट सिल गरिसकेको छ। कोरोना भाइरसको महामारी जारी रहेकै अवस्थामा संयुक्त राज्य अमेरिकाको दक्षिण पूर्वमा सोमबार आएको शक्तिशाली हावाहुरीका कारण 30 जनाभन्दा बढीको मृत्यु भएको छ। आँधीका कारण 10 लाखभन्दा बढी मानिस घरबार विहीन हुनुका साथै ठाउँ ठाउँमा बाढी र पहिरो गएको स्थानीय उद्धारकर्मीहरूले बताएका छन्। अलाबामा राज्यमा आँधीपीडित मानिसहरू सामुदायिक आश्रय केन्द्रमा भेला भएका र कोरोना भाइरस प्रसार रोक्न उनीहरूले मास्क लगाउनु परेको छ। आँधीबाट अलाबामा राज्यमा मात्र 11 जनाको मृत्यु भइसकेको छ। उता दक्षिण क्यारोलिना राज्यमा 9 जनाको ज्यान गएको छ भने छिमेकी राज्य जर्जियामा 8 जनाको मृत्यु भएको छ। टेनेसी राज्यका अधिकारीहरूले राज्यमा कम्तीमा 3 जनाको मृत्यु भएको जनाएका छन्। अर्कान्सास र उत्तरी क्यारोलिना राज्यमा रुखहरू ढलेका वा घरहरू भत्किएका कारण केही व्यक्तिको मृत्यु भएको आशंका गरिएको छ।